र यो उद्यानभित्र चाहिँ क्यामेरा not allowed भनेको रहेछ। अब यस्तो राम्रो पार्कमा आइसकेपछि होइन, अब क्यामेराले भिडियो नखिचेपछि, फोटो नखिचेपछि त मजै आउँदैन नि। नमस्ते, welcome back to new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। सो आज चाहिँ म घुम्नको लागि आएको छु यता जमलतिर। र जमलतिर चाहिँ अब मैले तपाईँलाई फर्स्टमा आज देखाउँदैछु भ्यूमा होइन। सबभन्दा अगाडि चाहिँ तपाईँलाई म यहाँनिर दरबार हाई स्कुल देखाउँछु, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामी रहेछ दरबार हाई स्कुल। मैले चाहिँ पहिलोचोटि हेरेँ यहाँनिर। के कहिले बनेको रहेछ, स्थापित विक्रमसम्म 1910, 1910मा बनेको रहेछ नि त दरबार हाई स्कुल। यस्तो दामी छ नि त, कति पुरानो स्कुल पनि अहिलेसम्म जस्ताको त्यस्तै छ क्या, भर्खर भर्खर बनाए जस्तो छ। हेर्नु त यो दरबार हाई स्कुल। त्यसपछि अब यो दरबार हाई स्कुल अगाडि आइसकेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर रानी पोखरी है। ल हेर्नु, आहा, रानी पोखरी हेर्नुहोस् त कस्तो दामी है। तर यहाँनिर चाहिँ यहाँभित्र चाहिँ जाने बाटो खै कता छैनै क्या, जान दिँदैन जस्तो चाहिँ यहाँभित्र होइन। पहिला पहिला जान दिन्थ्यो होला, आजभोलि चाहिँ जान दिएको छैन, ब्लक गरेको छ। अनि ठ्याक्कै यो स्कुल भयो यतापट्टि, अनि स्कुलको अगाडि ठिक्क यतापट्टि यो रानी पोखरी छ। अनि रानी पोखरीको हल्का यता साइड गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर घन्टाघर छ क्या। ऊ त्यो हेर्नु, घन्टाघर देख्नुभयो नि, ठ्याक्कै त्यहाँनिर घडी। अब यस्तो यो टेक्निकली दिमागले नै बनाएको हो क्या यो चाहिँ होइन। अब जस्तै यहाँनिर स्कुल भयो, अनि स्कुलबाट झ्यालबाट सिधा घडी देखिन्छ क्या त्यहाँनिर कति बज्यो भनेर। हुन त्यो घडीको पहिला साउन्ड पनि आउँथ्यो नि त, टङ टङ कति बज्यो भनेर। यस्तो दामी एकदम दिमाग लगाएर बनाएको छ, एकदम मन पऱ्यो क्या मलाई चाहिँ। अब काठमाडौँमा चाहिँ सबभन्दा दामी मलाई राम्रो लागेको भनेको होइन, तपाईँ जहाँनिरबाट जानुहोस्, कुनै गल्लीबाट जानुहोस्, बाटोबाट जानुहोस्, जहाँबाट जानुहोस् होइन, तपाईँले चाहिँ काहीँ न काहीँनिर चाहिँ तपाईँले यसरी मन्दिर भेट्नुहुन्छ कि। मन्दिर हेर्नुहोस् ल, तपाईँ जहाँनिर हेर्नुहोस् काहीँ न काहीँनिर तपाईँले मन्दिर चाहिँ भेट्नै हुन्छ कि यहाँनिर। काठमाडौँ चाहिँ एकदमै धर्म आस्था होइन, मठ मन्दिरहरूले भरिएको ठाउँ के, एकदमै मन परेको मलाई चाहिँ यहाँनिर। यस्तो मन्दिरहरू पनि यस्तो दामी दामी हुन्छन् कि, यहाँनिरको बनावटै कस्तो दामी हुन्छ कि यहाँको हेरिराख्नु जस्तो होइन। अब यस्तो राम्रो राम्रो हुन्छ कि हेर्नु ल। यो यहाँ चाहिँ बाटो छ, यहाँ पुल छ, आकाशे पुल, तर यहाँनिर एउटा मन्दिर छ क्या। यहाँबाट म अलिकति अगाडि गएपछि त्यहाँनिर पनि मन्दिर हुन्छ कि, एकदमै राम्रो। यो चाहिँ आफ्नो धर्म कला संस्कृति मठ मन्दिरहरूलाई एकदमै जोगडना गरेको छ, एकदम बचाएर राखेको छ काठमाडौँले, एकदम मनपर्छ कि मलाई चाहिँ। अघि चाहिँ म थिएँ जमलमा, र जमलमा चाहिँ मैले तपाईँहरूलाई दरबार हाई स्कुल, रानी पोखरी र घन्टाघर देखाएँ। र अहिले चाहिँ म घुम्नको लागि आएको छु पशुपतिनाथ मन्दिर क्षेत्रमा। र अब चाहिँ म तपाईँहरूलाई पशुपतिनाथ मन्दिरको क्षेत्र देखाउँछु होइन, कस्तो छ के छ सबै कुराहरू देखाउँछु यतातिर। र फर्स्टमा चाहिँ तपाईँहरूलाई म यहाँ बागमती नदीबाट नै सुरु गर्छु। र यो चाहिँ बागमती नदी हेर्न सक्नुहुन्छ। यस्तो भन्नाले अब फोहोर त फोहोरै छ नदी एकदमै, तर पनि अब बागमती नदी भनेपछि धार्मिक हिसाबले एकदमै मान्य नदी होइन, एकदम मान्छौँ हामी हिन्दू धर्म मान्नेहरू। तर अब यो यहाँको जुन मान्छेहरूले चाहिँ यसमा चाहिँ डाइरेक्ट ढलहरू मिसाएर होला, एकदम फोहोर छ यो होइन, फोहोरहरू पनि फालेर होला। पहिलाभन्दा चाहिँ सफाइ छ यो। पहिला एकचोटि आउँदाखेरि चाहिँ एकदम धेरै फोहोर थियो यो, पहिलाभन्दा त अहिले सफाइ देखेको छ, त्यस्तो फोहोरहरू छैन। तर पानीले चाहिँ फोहोर चाहिँ ढलहरू मिसेर होला। अब यसलाई नियन्त्रण गर्न सक्यो भने त अझै राम्रो भइहाल्थ्यो। र यतातिर चाहिँ मन्दिरहरू भयो, ठ्याक्कै यतापट्टि चाहिँ पशुपतिनाथ मन्दिर छ, उतापट्टि मान्छे जलाइरहेको छ, म तपाईँहरूलाई देखाउँछु। र यहाँनिर चाहिँ यस्तो मन्दिर चाहिँ 11वटा मन्दिर रहेछ कि, यसरी हेर्न सक्नुहुन्छ यो लाइनले 11वटा मन्दिर रहेछ होइन। र यो 11वटा मन्दिरबाट चाहिँ एकदमै राम्रो लागेको कुरा के छ भने चाहिँ हेर्नु है, तपाईँलाई म देखाउँछु यहाँनिर। ल, यो शिवलिङ्ग जुन छ, शिवलिङ्ग हेर्न सक्नुहुन्छ, 11वटामै शिवलिङ्ग छ क्या, सिधै यहाँदेखि वहाँसम्म यो 11वटा शिवलिङ्ग देखिन्छ, हेर्न सक्नुहुन्छ। सबैजनाले दर्शन गर्नु होला है। हेर्नुहोस् त, आहा, तर यो संरचनाहरू हेर्नु त यो पुरै भत्किरहेको रहेछ। यसलाई चाहिँ रिकभर गरेपछि राम्रो बनायो हुन्थ्यो होइन, एकदमै वहाँसम्म देखिन्छ, यति राम्रो छ। आहा, हेर्नु त ल, पुरानो यो कति राम्रो रहेछ है। र अहिले चाहिँ म ठ्याक्क पशुपति मन्दिर मेरो पारिपट्टि छ, म चाहिँ अर्को पारिपट्टि डाँडा साइडमा छु। यहाँबाट चाहिँ तपाईँले पशुपति मन्दिर यस्तो राम्रो तरिकाले हेर्न सक्नुहुन्छ यहाँ बसेर। यहाँबाट अरू पनि बसेर हेरिराख्नुभएको छ भने अझ यहाँ माथिबाट हेर्नुभयो भने अझै राम्रो देखिन्छ दामी। तर यहाँबाट चाहिँ अझै राम्रो देखिन्छ है। यति बेला चाहिँ म पशुपतिनाथ क्षेत्रमा छु र पशुपतिभित्र चाहिँ एउटा पार्क रहेछ, जसको नाम चाहिँ श्री वनकाली उद्यान, यो आध्यात्मिक उद्यान काठमाडौँ नेपाल भनेर चाहिँ हेर्न सक्नुहुन्छ यो। र यो उद्यानभित्र चाहिँ क्यामेरा not allowed भनेको रहेछ। अब यस्तो राम्रो पार्कमा आइसकेपछि होइन, अब क्यामेराले भिडियो नखिचेपछि, फोटो नखिचेपछि त मजै आउँदैन नि। तर पनि अब म चाहिँ जे होला होला भ्लग चाहिँ गर्छु है हजुरहरूको लागि भनेर। सो एकदम राम्रो रहेछ। यहाँदेखि चाहिँ अब पार्क स्टार्ट भयो। धेरै कुरा चाहिँ यहाँनिर त्यो सब हजुरहरूलाई देखाउँछु है त म सबै कुरा।
ओहो, यहाँनिर एउटा कुरा मैले के देखेँ भनेपछि रुखमा यो होइन बजेको,
कुनमा हो शङ्खमूल, कुनमा हो? के हस्पिटालिटी?
यो माइक ऊ लगाएर रहेछ कि स्पिकर बक्स जस्तो बनाएर स्पिकर लगाएर रहेछ। यहाँ चाहिँ कन्टिन्यू भजन बजिरहेको छ।
जाने त म त्यही बाटो शङ्खमूल।
पार्क चाहिँ एकदम दामी छ। शिवलिङ्गहरू हेर्न सक्नुहुन्छ, यति धेरै शिवलिङ्गहरू, उहाँदेखि यहाँदेखि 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 यहाँसम्म जम्मै शिवलिङ्गै शिवलिङ्ग चाहिँ कति राम्रो छ नि त। आहा। यहाँबाट चाहिँ पशुपतिनाथ जुन त्यो एरिया छ त्यहाँ पनि छर्लङ्ग देखिँदो रहेछ, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ है। आहा, एकदम राम्रो छ यहाँ। तर अर्को कुरा के छ भने चाहिँ मेन यहाँभित्र चाहिँ चारैतिर क्यामेराहरू लागेको छ क्या होइन। अब यो पार्क हो अनि एक त यो धार्मिक पार्क हो क्या। यहाँभित्र चाहिँ अब हाम्रो कपल्सहरू आएर चाहिँ नराम्रो क्रियाकलापहरू नगरोस् भनेर चाहिँ यहाँ क्यामेराहरू लागेको छ, स्पिकरहरू लागेको छ होइन। तपाईँहरू यदि आउनुहुन्छ भने कपल्सहरू चाहिँ यस्तो यहाँ कुनै पनि किसिमको नराम्रो क्रियाकलापहरू नगर्नु होला। यो पार्कभित्र क्यामेराहरू लागेको छ ठाउँ ठाउँमा, एकदमै राम्रो पार्क छ है, एकदम धार्मिक पार्क छ। आउनु होला मेडिटेसनको लागि, ध्यान बस्नको लागि भयो, शान्त वातावरण खोज्दै हुनुहुन्छ भने यहाँ आएर तपाईँले आनन्दले बस्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो ठ्याक्क पशुपतिनाथ मन्दिर भयो। ठ्याक्क यताबाट निक्लिसकेपछि त्यहाँ माथि टिकट काटेर यहाँनिर आएर तपाईँहरू बस्न सक्नुहुन्छ है। र यहाँ चाहिँ मेडिटेसन जोन रहेछ, यहाँ आएर चाहिँ तपाईँले आनन्दले ध्यान बस्न सक्नुहुन्छ। यहाँ स्पिकर पनि लागेको छ रुखमा, हेर्न सक्नुहुन्छ कस्तो मजाले सुमधुर गाना पनि बजिरहेको छ। अनि यतातिर चाहिँ तपाईँले आएर ध्यान बस्न सक्नुहुन्छ। र यहाँभित्र चाहिँ यहाँ शौचालय पनि बनाएको रहेछ, एकदमै राम्रो है, शौचालय पनि छ यहाँभित्र। र अब यताभित्र चाहिँ यो तेजपत्ताको रुख यार, हेर्नु त तेजपत्ता है, आहा, तेजपत्ताको रुख रहेछ यार यो त। धेरै धेरै किसिमका रुखहरू छन् कि यहाँभित्र यो पार्कमा, धेरै किसिमका छ। यहाँनिर अब हाम्रो हेर्न सक्नुहुन्छ भगवान् बनाउनु रहेछ, यहाँ बाँड पनि रहेछ, एकदम राम्रो छ। यहाँ चाहिँ ढुङ्गाको यस्तो राम्रो डिजाइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ यहाँ पार्क। आनन्द शान्त छ कि यो काठमाडौँको यो घ्याँ घुँ होइन, यो धुवाँ धुलो अनि एकदम साउन्डहरूलाई चाहिँ एकदमै यो मान्छेको जुन दिमाग खराब भइरहेको हुन्छ, यहाँ शान्त वातावरणमा बसेर तपाईँको ध्यान पनि राम्रो हुन्छ है। एकदम राम्रो ठाउँ छ यहाँ।